अब बाबालाई बोल्नु दिनुहोस्।
माथि जाँदैछु, काम भइरहेछ गाई चाहिँ। बिचरा एकजनालाई त्यहाँ तिर्खा लागेछ। घिरौलाको सब्जीको लुक्स रेनबो चाहिँ खिर रहेको छ।
I love you more than words.
Welcome to my vlog. आज मेरो बाबाको भ्लगमा म आफै बोल्दैछु फर्स्टमा। अब बाबालाई बोल्नु दिनुहोस्।
Hey guys, good morning, welcome back to my new vlog. तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज साउन 15 अर्थात् खिर खाने दिनको सबैलाई धेरै धेरै शुभकामना। New day new life new vlog चाहिँ मैले यहीँबाट सुरु गरेँ। अघि सुरुमा पनि मेरो छोराले चाहिँ स्टार्टिङ गर्नुभएको थियो भ्लग चाहिँ, त्यसपछि फेरि मैले स्टार्टिङ गरिरहेछु यो भ्लग चाहिँ। Stay tune guys. Guys, म चाहिँ अहिले माथि जाँदैछु यहाँ छतमा लुगा सुकाउनको लागि। म चाहिँ लुगालाई यहीँ सुकाउनेछु यो डोरीमा। गाइस, म चाहिँ लुगा पनि सुकाइसकेँ। हाम्रो घरदेखिको वरिपरिको नजारा चाहिँ यस्तो छ गाइस। र आज चाहिँ यहाँ चिया टिप्ने, चिया बगानमा चिया टिप्ने काम भइरहेछ। हामी बसेको घरदेखि यतातिर चाहिँ पुरा ठुलो चिया बगान छ। र यहाँ चाहिँ आज देख्न सक्नुहुन्छ है, चिया टिप्ने काम भइरहेछ गाई चाहिँ। बिचरा एकजनालाई त्यहाँ तिर्खा लागेछ, पानी खाँदैछ पालै पालो गरी। हेर त बिचरा, बाहिर त घाम छ नि त हौ गाइस। एकदम आउटडोरको काम चाहिँ एकदम गाह्रो छ क्या, चाहे नेपालमा होस् चाहे विदेशमा होस्। आउटडोर अर्थात् घरदेखि रुमदेखि बाहिरको काम चाहिँ एकदम गाह्रो छ गाइस। हेर्नुहोस् त चिया बगान कत्रो ठुलो छ, आमामा भ्यू चाहिँ ठ्याक्कै नेक्स्ट लेभलको छ है गाइस है। पुरै हेर्नुहोस् त यहाँ, आमामा बबाल छ बबालै। यहाँ बिच बिचतिर पनि यहाँ चिया टिप्दै हुन्छ, यहाँ ज्याला मजदुरी गर्दै हुन्छ है गाइस। यो चाहिँ नेपाल इन्डिया सबैबाट आएर टिप्नुहुन्छ यहाँको चाहिँ। किन भन्दाखेरि हामी बसेको ठाउँ चाहिँ नेपाल इन्डियाको छेउछाउ, नेपालदेखि इन्डिया जानलाई एकदम छेउछाउको बोर्डर छ नि त, त्यही भएर यहाँ चाहिँ चिया टिप्ने मान्छेहरू नेपालको हो कि इन्डियाको त्यो चाहिँ कन्फर्म भएन गाइस। ल गाइस, मैले चाहिँ लुगा पनि सुकेको छ कि, अब म चाहिँ जानेछु तलतिर रुमतर्फ। म चाहिँ लुगा सुकाएर यता तल रुमतर्फ पनि आइसकेँ। र यहाँ मेरो प्यारीले चाहिँ यहाँ भाँडा माझ्दै हुनुहुन्छ है। माझ्नु माझ्नु नलजाइ माझ्नु न छिटो, सधैँभरि आफूले त गरिरहेछ के त, आज यसो भिडियोमा गरिदिँदाखेरि के हुन्छ र, केही जान्छ र?
किनभने म एउटै काम गर्दैन, सबै मेरो बुढाले काम गर्नुहुन्छ, हामी पोकेको हुन्छ क्या सबैलाई त्यो भएर।
फेस रिभिल नगर्ने हो क्या मेरो भिडियोमा? हो
होइन कि मैले साथीहरूसँग झुट बोलेको छु क्या।
के भनेर?
मैले त धन्दा गर्नै परेन, सबै मेरो बुढाले गर्नुहुन्छ घरको काम भनेर।
ल it's okay, no problem.
नदेखाउनु।
A few moments later.
Guys, मैले चाहिँ आज यहाँ के अरे सब्जी पकाउन लागेको। आज चाहिँ मैले मेरो बुढीलाई रेस्ट दिएको हो, अनि त्यही भएर मैले यहाँ सब्जी पकाउन लागेको। यहाँ कन्ती बसाइसकेँ सानो ग्यास बनाएर। अब यो कन्ती पनि तातिसक्यो। अब यसमा म हाल्नेछु तेल। यो स्प्राइट त होइन नि फेरि गाइस, यो चाहिँ फेरि स्प्राइटको बट्टामा यसो जुगाड गरेर तेल राख्ने बनाएको है गाइस। तेल हालेँ थोरै। अब यो तेल तातिएपछि म हाल्नेछु यसमा यो 5 फोरन, त्यसपछि यो हाम्रो अस्ति मम्मीले पठाइदिनु भएको, उदयपुरबाट पठाइदिनु भएको घिरौला हाल्नेछु। त्यसपछि अनि बेसार हाल्छु। त्यसपछि यहाँ छ बनभिटाको बट्टामा छ नुन। खै खुल्दैन त गाइस, आज धेरै दिनपछि पकाउँदैछु सब्जी, मलाई त्यति थाहा पनि छैन। त्यसपछि हाल्नेछु यो टमाटर, त्यति हालेपछि मेरो सब्जी रेडी हुनेछ गाइस। तपाईँलाई म मेरो सब्जी रेडी भएपछि देखाउनेछु गाइस। Stay tune guys. हेर्नुहोस् त गाइस, अहिले नेपालको अवस्था। ए सोलर बाल्नु परेको छ गाइस, सोलर बाल्नु पर्ने। मेरो सब्जी चाहिँ पाक्दैछ गाइस। हात त कस्तो हुँदैछ मेरो सब्जी? वाउ वाउ वाउ, दामी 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 भएछ दामी। अब पाक्छ बिस्तारै। ल गाइस, मेरो फाइनल्ली घिरौलाको सब्जीको लुक चाहिँ यस्तो रहेको छ एकदम। हेर्दाखेरि त टेस्टी छ। अब let's see कस्तो हुनेछ यसको टेस्ट चाहिँ गाइस। Stay tune. ल गाइस, यहाँ चाहिँ पहेँलो दाल, वाइट राइस र घिरौलाको सब्जी। यहाँ चाहिँ डल्ले खुर्सानी सिँगै एउटा राखिदिएँ। त्यसपछि यहाँ चाहिँ कागती रहेछ। अब यसलाई म स्वादले खानेछु guys.
A few moments later.
Guys, म चाहिँ बाबु लिनु जाँदैछु। आज घाम पनि आमा सानो लागेको छ। ल गाइस, बाबु चाहिँ यहाँ बोर्डिङबाट फर्किनु सक्नुभएको छ। बाबु नगर्नु, फोहोर नखेल्ने, छिटो उठ्ने।
आज भाइको दर फाइट पऱ्यो नि।
कोसँग बाबु?
कसले फाइट परेको थियो? हो त।
होइन होला। ल गाइस, छोरा चाहिँ फाइनली बोर्डिङबाट फर्किनु सक्नुभएको छ। बाबुको आज कस्तो भयो पढाइ?
राम्रो।
यता हेर्नु, यता हेरेर भन्नु, यता हेरेर भन्नु न। तपाईँले स्टार्टिङ गर्नुभयो किन भिडियो?
राम्रो।
राम्रो भयो। यसरी हान्नुहुन्छ फेरि के गर्नुभएको बाबु? यसरी हान्नुहुन्छ फेरि के गर्नुभएको बाबु?
Sorry, sorry, sorry.
त्यस्तो गर्नु नगर्नु नगर्नु, त्यो फोहोर नखेल्नु, फोहोर खेल्ने होइन नि छोरा।
मेरो नुडल्स।
यहाँ राखिराख्ने हो सनी मङ्गलबार आउँछ।
नुडल्सको जस्तो छ।
A few moments later.
Guys, यहाँ मेरो बुढीले अम्बक टिप्दै हुन्छ है, बारीको अम्बक। यहाँ हाम्रो बारीमा अम्बक फलेको रहेछ। हामीहरू चाहिँ उता माथि हाम्रो बजार डाँडातिर जाँदैछौँ है, काँकडभिट्टाको डाँडातिर, बजारतिर। यही बाटो हुँदै जानुपर्ने छ हामी चाहिँ सिधै यही बाटो। स्टे ट्युन गाइस। म चाहिँ एउटा सामानै बिर्सेछु, फेरि म चाहिँ घर फर्किँदैछु सामान लिन जानको लागि। मेरो बुढी चाहिँ माथि नै बसिनुपर्छ आधा बाटोमा, म चाहिँ फर्किँदैछु घरतिर। ल गाइस, म चाहिँ सामान लिएर फर्किनु सकेँ। मेरो बुढी चाहिँ ऊ त्यहाँ मलाई पर्खेर बसिरहनु भएको छ। म आएको देखेर फेरि उठ्नुभयो। गाइस, यहाँ आकाशमा चाहिँ इन्द्रेणी लागेको छ, इन्द्रेणी rainbow mixing of 7 colours यस्तो छ है गाइस। हामीहरू जाने अगाडिको भ्यू चाहिँ हामी यही बाटो हुँदै जान्छौँ सिधै अगाडि। मौसमले चाहिँ तुरुन्तै रूप परिवर्तन गरेको छ है। हामीहरू यहाँ अघि छाता नउडिआएको, अहिले यहाँ छाता आउनु पर्ने अवस्था छ है, पानी परेर। हेर्नुहोस् गाइस, अहिले बर्खायामको मौसम भनेको यस्तै हो, घरिको पानी घरिको घाम। गाइस, हामीहरू चाहिँ बजारबाट फर्किनु सकेको छौँ। यहाँ मेरो हातमा चाहिँ एक कार्टुन साबुन। यहाँ मेरो बुढी हुनुहुन्छ, सिकिस्त हुनुभएको छ पुरै, एक झोला सामान बोक्नु भएको पुरै गलेर बिचरा सिकिस्तै हिँड्नु पनि गाह्रो छ, हिँड्नै गाह्रो छ, पाइला सार्नै गाह्रो छ मेरो बुढीलाई बिचरालाई। मेरो बुढी पुरै गल्नु भयो अरे, गल्नु भयो अरे, यहाँ त्यही बस्नु भएको छ भुइँमै, पुरै गल्नु भयो अरे, गाह्रो छ, गाह्रो छ guys.
A few moments later.
Guys, आज चाहिँ साउन 15, यहाँ मेरो डिनर चाहिँ खिर रहेको छ र यसलाई चाहिँ म अब एकदम स्वादले खानेछु गाइस। स्टे ट्युन। ल गाइस, बेलुकाको खाना पनि खाइसकेँ मैले त। आज चाहिँ खिर खाएँ मैले, आज साउन 15, त्यही भएर म मेरो भ्लगलाई एन्ड गर्न चाहन्छु। I think you will enjoy my video. मन परेमा लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला। See you next video. Thanks for watching guys. Bye bye.
I love you more than words can say. I'll be with you every step of the